जर्सी नपाएर पुरा सर्टेज छ, सर्टेज छ, सर्टेज छ भनिरहेको छ गाइस, होइन र भने? अब पिक्युबमा चाहिँ अफर लगाइदिइरहेको छु मैले यार तपाईँहरूलाई यार, होइन र भने? के छ, तपाईँहरूलाई कुन कुनको जर्सी चाहिएको छ? भयङ्कर अफरमा ल्याइदिएको छु त यार। सबै जर्सी अफरमा चाहिँ होइन है, जुन मैले अर्डर गरेको आउनु पर्ने 15-17 दिन अगाडि आउनु पर्ने आइदियो आज गाइस, होइन र भने? अब यो वर्ल्ड कप पछाडि त मैले 500मा बेच्नुभन्दा बरु अहिले नै अफर लगाएर चाहिँ अलिकति महँगोमा बेच्नु पाएँ भने साउ भए पनि उठ्ला कि दुःख सुख, साउै नउठे पनि थोरै घाटा खाइएला कि भन्ने मैले ट्याक्टिस लाएँ गाइस, होइन र भने? यदि तपाईँले यो जर्सीहरू किन्नु भएको छैन, पोर्चुगलको स्पेनको जर्सीहरू किन्नु भएको छैन भने त तपाईँलाई यो चिट्ठा पर्यो, होइन र भने? घरको लागि सम्पूर्ण परिवारको लागि बोकेर लिएर जानुहोस्, होइन र भने? अब कुन कुन जर्सी चाहिँ अफरमा छ त, त्यसको लागि चाहिँ तपाईँले मलाई थोरै टाइम दिनुपर्ने हुन्छ। म सर देखाउँछु गाइस कुन कुन जर्सी अफरमा छ, चट्ट हेरौँ है त गाइस है। आज देखाएको जुन जुन जर्सी छ त्यो मात्रै अफरमा हो, फेरि त्योदेखि बाहेक ब्याक टु नर्मल रेट, सबै पहिलाकै रेट हो गाइस, होइन र भने? यो चाहिँ अहिले मैले अघि पनि भनिहालेँ, यो मेरोमा पनि सर्टेज नभएको होइन जर्सी, तर अरूतिर जस्तो सर्टेज भन्ने चाहिँ हुँदैन गाइस, होइन र भने? एक दुईवटा क्लबको जर्सी छैन, अब अवे जर्सीहरू सकिएको छ, त्यो फरक पाटोको विषय भयो, होइन र भने? तर चाहिने जर्सी त सबै छ त। अर्जेन्टिनाको होम अवे छ, ब्राजिलको होम अवे छ गाइस, होइन र भने? तपाईँको चाहिँ इङ्ल्यान्डको होम अवे छ, जर्मनको होम अवे छ, त्यसै गरी तपाईँको फ्रान्सको होम अवे छ गाइस, होइन र भने? पोर्चुगलको होम जर्सी छ, अवे जर्सी पनि मलाई लागेसम्म भोलि सम्म आइपुग्नु पर्ने हो, अलिकति मलाई अवे जर्सीले धोका दिइरहेछ, होइन र भने? तर त्योदेखि बाहेक यो जर्सीहरू चाहिँ मसँग एकदम क्वान्टिटी बेसमा आएको हुनाले जुन पहिला मगाएको थिएँ अहिले ढिलो आइपुग्यो, मैले तपाईँहरूलाई सेलमा दिएर अफरमा दिएर कटाइदिने विचार गरेँ। सुरुमा म तपाईँलाई आज देखाएको जर्सी सबै विनर हो गाइस, ढुक्क हुनुहोस्, सबैले उठाउँछ। ल तपाईँलाई स्पेनको होम जर्सी हेर्नुहोस् त, स्पेनको होम जर्सी प्लेयर्स ग्रेडमा यदि तपाईँलाई आवश्यक छ भने तपाईँले यो 1500मा पाउनुहुन्छ गाइस, होइन र भने? 1500 रुपिस अन्ली, स्पेनको होम जर्सी मात्र 1500 गाइस। यसको अवे लानुभयो भने तपाईँलाई पुरानै रेट हो फेरि गाइस, तर होम जर्सी चाहिँ क्वान्टिटी भएको हुनाले चाहिँ यो मात्र तपाईँले पाउनुहुन्छ 1500मा प्लेयर्स ग्रेड जर्सी। स्पेनको होम जर्सी प्लेयर्स ग्रेडमा मात्र 1500 गाइस, होइन र भने? त्यसै गरी तपाईँले अर्को पाउनुहुन्छ एउटा उयो जर्सी ल्याउ त, त्यहाँ कैँची तलको।
कैँची त मुनि छ नि हेर।
यो ए प्लस हो।
हजुर।
अब तपाईँले यो ए प्लस जर्सी छ नि गाइस, यो ए प्लस तपाईँले पहिला जति 1500मा किनिराख्नु भएको थियो नि गाइस, होइन र भने? अब अहिले 1000 रुपियाँ हो यो ए प्लसको रेट। स्पेनको होम जर्सी ए प्लसको मात्र 1000 रुपियाँ गाइस, होइन र भने? 500 त्यसै सेभिङ भयो गाइस, होइन र भने? अब भोलि वर्ल्ड कप सकेपछि 500मा बेच्नुभन्दा त बरु म अहिले 1000मा बेच्छु नि, घाटा त कम खाइयो नि त गाइस, होइन र भने? डङरङ्गै खुट्टै भाँचिने गरी ढाँडै भाँचिने गरी घाटा खानुभन्दा बरु अलिकति उठ्नु सक्ने गरी घाटा खाइयो भने चाहिँ राम्रो हो जस्तो लाग्छ गाइस मलाई, होइन र भने? त्यसै गरी तपाईँले हाई कपी जर्सी, यो हाई कपी जर्सी तपाईँले मात्र 1250 रुपियाँमा पाउनुहुन्छ गाइस स्पेनको, होइन र भने? म अरूको पनि देखाउँछु, पोर्चुगलको पनि देखाउँछु, अरू अरूको पनि देखाउँछु। हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, यो हाई कपी जर्सी तपाईँले पाउनुहुन्छ मात्र 1250 रुपियाँमा गाइस, होइन र भने? त्यसै गरी अब यो देखाउँछु म पोर्चुगलको गाइस। यो पोर्चुगलको ए प्लस क्वालिटी छ नि गाइस, पहिला 1500मा धेरै बेचियो गाइस है। उहाँहरूलाई भाउ घटाएर बेच्दा मनमा चस्स पनि हुन्छ होला यसपालिको विनरको जर्सी त्यसरी बेच्दाखेरि गाइस, होइन र भने? तर के गर्नु, क्वान्टिटी बढी छ यार, होइन र भने? पहिला अब योभन्दा 15 दिन अगाडि आइदिएको भए मलाई पनि घाटा हुन्न थियो, कसैलाई रेट कम र बढी पनि पर्दैन थियो गाइस। अब अहिले आइदियो, होइन र भने? अब अहिले आएपछि त अब के गर्नु, यो पकाएर खानु मिल्दैन वर्ल्ड कप पछाडि, बरु अहिले नै 1000मा गाइस। पहिला 1500मा बेचेको ए प्लस जर्सी अहिले मात्र 1000 रुपियाँमा पाउनुहुन्छ गाइस यो पनि, होइन र भने? ल हेर्नुहोस् त, पोर्चुगलको जर्सी तपाईँलाई यदि चाहिएको छ भने 1500मा बेच्ने मात्र 1000 रुपियाँ गाइस, होइन र भने? त्यसै गरी तपाईँले अर्को यो पोर्चुगलको हाई कपी जर्सी पाउनुहुन्छ 1250 रुपियाँमा गाइस, होइन र भने? ल हेर्नुहोस् त, पोर्चुगलको हाई कपी पहिला कति कतिमा किन्नुभयो I don't know guys, यो अहिले पाउनुहुन्छ मात्र 1250 रुपियाँमा गाइस, 1200, 1250 रुपिस है। ल हेर्नुहोस् पोर्चुगलको जर्सी है। अब अरू यो आज मैले जुन जुन देखाएको छु त्यो जर्सीको मात्रै अफर हो है गाइस यार, होइन नि सबै जर्सीमा अफर चाहिँ होइन नि फेरि यार, होइन र भने फेरि यहाँ के हो यार अफर भन्ने, अनि फेरि यहाँ आएपछि चाहिँ जतिको त्यति लिनु खोज्ने चाहिँ नभन्नु मलाई। मसँग जुन जर्सी बढी छ त्यो जर्सी मात्रै मैले अफरमा लगाइदिएको हो, किनभने वर्ल्ड कप पछाडि यो मैले न पकाएर खानु मिल्छ न अहिलेको रेटमा बिक्छ, होइन र भने। तपाईँलाई यदि बेल्जियमको जर्सी चाहिएको छ भने प्लेयर्स ग्रेड जर्सी 1500मा पाउनुहुन्छ गाइस, होइन र भने। ल हेर्नुहोस् त, बेल्जियमको प्लेयर्स ग्रेड जर्सी मात्र 1500 रुपियाँ हो गाइस, होइन र भने। ल हेर्नुहोस्, त्यसै गरी तपाईँले अर्को पाउनुहुन्छ कोलम्बियाको, सबै यसपालिको विनर हो गाइस, 101 हो सबै, 101, हार्नेवाला कोही छैन, सबै फाइनलमा पुग्छ आज देखाएको यो अफरवाला जर्सीवाला। ल हेर्नुहोस् त, कोलम्बियाको प्लेयर्स ग्रेड जर्सी पाउनुहुन्छ तपाईँले मात्र यो पनि 1000 रुपियाँमा गाइस, ए 1500 रुपियाँमा। प्लेयर्स ग्रेड जर्सी कोलम्बियाको तपाईँलाई चाहियो भने तपाईँले पाउनुहुन्छ मात्र 1500 रुपियाँमा गाइस, होइन र भने। त्यसै गरी तपाईँको अर्को यति नै हो अफरमा, मैले यति नै लगाइदिएको छु गाइस है। अब तपाईँको योदेखि पछाडि चाहिँ अब वर्ल्ड कप पछाडि पनि नर्मल यही रेटमै अफरमा हुन्छ। वर्ल्ड कप पछाडि किन्नुभन्दा अहिले आएर किन्नुहोस्। अरू अरू जर्सी चाहिँ जति पनि छ त्यो पहिलाकै रेटै हो है गाइस। यो चाहिँ मसँग क्वान्टिटी बेसमा भएको हुनाले छिटछिटो कटाइदिनु खोजेको, अलिकति मनी पनि चाहिरहेछ, पैसाले कसलाई पुग्छ र गाइस, होइन र भने। सो गाइस, म तपाईँहरूसँग लामो कुरा गर्न चाहन्न। पिक्युबमा आउनुभयो भने तपाईँले सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइहाल्नुहुन्छ गाइस, होइन र भने। तर विशेष गरी यो अफरवाला जर्सी चाहिँ तपाईँलाई यदि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्युब गाइस। धन्यवाद।